सहवास गर्ने टाइममा
भाइलाई चाहिँ अलिक भाइ चाहिँ
यो सानो चाहिँ एउटा पनि होइन, दुईटा रहेछ।
यो अलिक सापले दुलादुली नै खोज्दो रहेछ नि, अलिक अप्ठ्यारो ठाउँ त्यो। यो कति महिनामा यिनीहरूले प्रजनन हुन्छ यिनीहरूको बच्चा निस्किने? वर्षको एकचोटि?
यत्रो विष छ हेर्नु त, गोमनको त्यहाँ पछाडि हेर्नु त।
जस्तो 3 महिना 6 महिना कति महिना हुन्छ यिनीहरूको?
विष पछाडि हेर्नु।
हुँदैन
ल अहिले चाहिँ मोरङको पथरी 2 नम्बर नमुना टोलमा चाहिँ आइसकेको छु। यहाँ सर्प छ भनेपछि चाहिँ कताबाट हो? यता
ऊ त्यहाँनिर छ, त्यही रुखको फेदमा।
त्यही रुखको फेदमा हो।
हजुर, यताबाट जानुभयो भने
रुङ्नु भएको 3 घन्टा भयो हो र?
त्यस्तो कि
मलाई फोन आएको त 1-1.5 घन्टा भयो जस्तो लाग्छ त।
भयो नि। लगभग यो अहिले 20 मिनट जति भयो नदेखिने भएको चाहिँ, नत्र भने यहीँ देखिन्थ्यो पेट होइन।
एउटा कि दुईटा भन्नुहुन्छ नि?
दुईवटा हो, दुईवटा छेकेर फेरि ल्याएर यहीँ हालेको छ।
दुईटा? ए
यो दुलो छ नि, यो दुलोबाट भित्र छ। यो काटौँ न, काट्ने ल्याउ न, काट्ने यो फुल काटौँ।
खन्नु सकिन्छ? ए घरमा
यहाँ माथि भागेर गएको पनि फिर्ता ल्याएर यहीँ पसाएको छौँ हामीहरूले।
यही हो दुलो चाहिँ,
त्यही हो, यही दुलोबाट हो, यही हो, यो तल्लो दुलो चाहिँ यो हो।
यो र यो एउटै होला सायद दुलो। यो काट्नु पर्यो, खन्नु
यसलाई काटौँ न। दिपेश कहाँ गयो? अघिदेखि खुकुरी रेडी गरेर है भनेको त।
के काट्नु, यो तान्दा आउँछ होला हौ।
तान्नु नि त। मुसाको
अहिलेसम्म नै थियो।
जोडी छन् कि? अघि त बाहिर थियो, दुलोमा अटेन होला भन्दै थिएँ म। काटिदिउँ न यसले।
काटौँ न, अलिक सफा गरौँ त, हो त काटिदेऊ।
लामो छ यो दुलो।
कान्छ कान्छ, अलिक तन्का त। यसलाई पनि काटिदिउँ,
दुलो यो मुसाको दुलो हो कि?
यो काटिदिउँ।
यो पनि काट्यो, खन्नुपर्छ नि, नखन् त भेट्दैन।
काट्नु न,
घरको नजिकै।
काट्दैन त नि,
सप्रे सप्रेको पो छ त दुइटा एकदम।
अरू बेला पनि देखिन्थ्यो कि देखिन्थेन?
आजै मात्रै देखेको।
फरुवा ल्याउ न।
बजारै थियो नि मान्छेको एकपल्ट त।
यहाँ बजार भएको मान्छेले चाहिँ खन्नुपर्छ के, अलिअलि उद्धारै गर्नु पर्ने हो भने चाहिँ।
त्यो हेर्ने भने चाहिँ
बोरा होइन, यो कपडा रहेछ।
कपडा हो,
ल खन्ने लिएर खनौँ अनि मात्रै हुन्छ।
यो खन्नु पर्ने भयो त।
यो यता चाहिँ गएको छैन, यो यता उँभो गएको दुलो र यतै तलमा यता।
यहाँ पनि छ दुलो चाहिँ, यताको खन्दा हुन्छ। तर यो यहाँ मुनि ढुङ्गै छ है क्या हो ढुङ्गा।
खोइ हो फरुवा ल्याएन त नि।
सर्प काटिन्छ विचार गरे।
यता भन्दा नि यता चाहिँ क्या,
हो त्यता चाहिँ हो कि जस्तो लाग्छ मलाई।
बिस्तारै बिस्तारै खन्नु न।
बिस्तारै काटिन्छ। अनि अघि त दुलै थिएन जस्तो गरेर त्यो बाहिरै चाहिँ पुरै निकालिरहेको थियो त हौ।
दुलो छ, मुसाको दुलो।
यता छ एउटा।
यो कपडा मुनि छ दुलो। सर्प दुलोमै छ छनु चाहिँ। देखियो सर्प चाहिँ एउटा होइन, अब कतिवटा छ।
हजुर, अर्को पनि छ कि
एउटा बट्टा चाहिँ रेडी गर्नु ल।
बट्या कि बोरा?
बट्टा भए सजिलो हुन्छ।
कस्तो बट्टा हौ?
चक्लेट सक्लेटको
यो लौरो किन भएको?
त्यहाँ कहिले मान्छेको आँखा घोच्छ उता फाल।
त्यही त हाम्रो अब रिक्स टिमहरू आइसकेपछि
ऊ देख्यो देख्यो, ऊ।
दुइटै रहेछ नि, एउटा चाहिँ भेट्यो, अर्को कता यहाँदेखि उता भित्र दुलो रहेछ क्या।
एउटा चाहिँ त्यो भयो।
कहाँ छ यसको दुलो?
अर्को पनि
भइरहेछ भाइ।
हजुर भइरहेछ, भइरहेछ। यसको जुम चाहिँ कता थियो?
जुम त अघिको गोल हो।
मैले ए यहाँ रहेछ।
अर्कोको पनि पुच्छार चाहिँ यहाँ देखिन्छ।
ए अँ, त्यस्तै देखेँ मैले पनि।
त्यहीँ रहेछन्, त्यहीँ रहेछन्, यति माथि आएको रहेछन्।
यसको यतापट्टि दुलो दाइ, भाइ यतापट्टिबाट दुलो घुमेर पनि सक्छ फेरि।
एउटा चाहिँ आयो होइन, अर्को पस्यो। यो दुलो यहाँ
ए, यता आउँदैछ भाइ, भाइ यहाँबाट भ्या हो, त्यहाँबाट आउँदैछ है, हो त्यो दुलोबाट।
योबाट?
अँ।
आओस् न।
त्यो दुलो खोज्दैछ है।
ओइ बट्टा।
खोइ बट्टा ल्याएन?
यहाँ खन्नु त अलिकति।
बोरा ल्याऊ होइन नि, कि बोरा त यहाँ छ है भाइ, बोरा हाल।
अलिक राम्रो हुनु।
बोरा नभाग्दै बोरा छ।
यहाँ खन्नु त यो
चिनी हाल्नु।
यो सेतै हो, बिस्तारै थोरै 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 खन्नु ल।
यसो गरौँ न भाइ, त्यो दुलो टालौँ न।
पर्दैन टाल्नु, यहाँ निक्लिने हो। एकैचोटि समाउ भनेर नि। देखियो?
अघि यता त्यसले मुन्टो लिएको थियो नि त।
यो अर्को गयो भने चाहिँ अनि आउँथ्यो नि त।
ए पर्छ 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 नानीहरू पर।
यहीँ छ भाइ। त्यो यसो गरौँ न, त्यो
एकछिन ल, म यो राख्छु।
राख्नु त यहीँ छ, देखिरहेको छु म, देखिरहेको छु।
बिर्को छ होइन यसको? पस पस पस।
दुलो पार्नु पर्दैन।
Snake, snake.
सुकुटी अरे।
किङ कोब्रा होइन यो।
यता यता भाइ, यताबाट यता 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 टाउको निकालिसक्यो।
निकालोस् न यहाँ।
होइन, यो बन्द दुईटा टिन अरू पनि छ के हो? अरे निकै पो छ क्या? भाइ, यो बन्द गरौँ न, यो एकपट्टिको बन्द गरौँ न।
पर्दैन पर्दैन। उतादेखि भाइ, उता।
यहाँ अर्को सानो निक्ल्यो। कतिवटा छ भन्ने थाहा नै छैन।
त्यस्तै कालो निक्ल्यो। हो र? त्यसकै पुच्छार होला त्यो।
होइन, टाउको यहाँ निकाल्नु।
एउटा मात्रै होला, यहाँदेखि घुमिसक्यो नि त।
एउटा मात्रै होला।
जुम कता छ क्या? जुमै भइरहेको।
यसरी पकाउने हो नि त। यसरी।
यो खाले। त्यहाँ भन्दा त्यहाँ थिच्नु।
छैन होला। यो बट्टाबाट बिर्को उगाएर आइसक्यो।
भाइ, यो केमा हाल्नु यो चाहिँ? यही मात्रै हो त?
यहाँ खन्नु त यही होला, यताबाट।
यही होला, त्यो ठुलो रहेछ त। त्यही रहेछ यार।
त्यही हो,
त्यही हो, त्यही होला। होइन त, छैन छैन।
टोका टोक गर्दै थिएँ।
यो हो नि त।
पानी ल्याइदिनु त एकचोटि।
पानी अरे।
यो पुरा आँखै माटोले पुरिएको जस्तो छ क्या।
लाग्यो कि
कस के कराएको?
हिलो हिलोमा पसेछ क्या।
अघि लापो खेला आँखा टोका टोक गरे क्या यिनीहरूले।
गोमनै हो।
क्या साउन्ड हान्दैछ यार।
छैन रहेछ।
यही दुइटा हो।
पानी ल्याइदिनु न एउटा डोलमा।
मान्छे क्या हेर्थ्यो होला।
यहाँ भरिदिनु पर्यो।
बिस जानु खोजेको हो क्या?
यो सर्पको बारेमा केही भनिदिनु पर्छ तपाईँहरूलाई।
भन्नु न, सर्पको बारेमा त भन्दा राम्रो नि।
ल म केही भन्छु सुनिदिनु ल।
हुन्छ।
हुन्छ, हल्ला नगरी सुनौँ त।
यो सर्पको अब नेपाली नाम त सायद सबैलाई थाहा भइसक्यो होला होइन, गोमन सर्प भनेर, अनि नाग पनि भन्ने गरिन्छ। यसको अङ्ग्रेजी नाम चाहिँ स्पेक्टिकल कोब्रा हो। यो चाहिँ कसरी चिन्न सकिन्छ भने हामीले यो सर्पको नजिकै गयौँ अथवा यसलाई खतरा महसुस गर्यो भने जहिले पनि यसले टाउको फुलाएर सुवा सुवा गर्ने गर्छ, यसरी चिन्न सकिन्छ। र यो चाहिँ अरू सर्पहरू जस्तो त्यस्तो छिट्टो स्पिडमा कुदिहाल्दैन है, यो चाहिँ अलिकति अटेरी टाइपको होइन, टोकिहाल्ला जस्तो गर्ने हुन्छ, तर खेदाइ खेदाइ टोक्ने काम चाहिँ गर्दैन। र यो सर्पले हामीलाई डसिहाल्यो भने चाहिँ हामी धामी झाँक्री झारफुकतिर नभई सर्पदंश उपचार केन्द्र जानुपर्ने हुन्छ। र यो सर्पको औषधि उपचार भनेको चाहिँ एकमात्रै एन्टिभ्यानम हो, जसको चाहिँ यही सर्पको विषबाट चाहिँ मिश्रण गरेर बनाइएको एन्टिभ्यानम हुन्छ। तपाईँहरूले अब यो गर्मी महिना लागेको छ होइन, धेरै मात्रामा सर्प देखिन्छ तराईको क्षेत्रहरूमा। हामीले राति सुत्दा चाहिँ झुल लाउनु अनिवार्य हुन्छ र ओछ्यानलाई चाहिँ एकचोटि टकटक्याएर सुत्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई डस्नुभन्दा पनि घरमा यो चाहिँ आहाराको खोजीमा आएको हुन्छ क्या बढी मात्रामा। यिनीहरूले मुसा र चल्ला कुखुराको बच्चाहरू खानु धेरै रुचाउँछ, त्यही भएर त्यही खानु आउने गर्छ। र तपाईँहरूले भन्नुहुन्छ होला हामीसँग जादु मन्त्र छ भन्नुहुन्छ होला, तर त्यस्तो केही पनि हुँदैन। हामीले त्यही हो होइन, सर्पको बारेमा ज्ञान लिएको हुन्छौँ र कुन सर्पको विष कति हुन्छ, कुन सर्पमा विष हुँदैन भन्ने थाहा भएको हुनाले हामीले यसरी मजाले उद्धार गर्न सक्छौँ। तपाईँहरूलाई केही अब सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ।
धामनले चाहिँ टोक्यो भने केही हुन्छ हुँदैन सर?
धामन सर्प भनेको चाहिँ अविषालु हो। त्यो सर्पले डसिहाल्यो भने हामीलाई केही हुँदैन र त्यो सर्प चाहिँ एकदम डर छेरुवा सर्पको लिस्टमा पनि पर्छ। नडराउनु ल, नडराउनु।
भाग्दैन अन्ध जस्तो छ।
यहाँ यसको आँखामा पुरै उयो माटो पसिरहेको छ क्या, एकपट्टि लडेको थियो अघि। यिनीहरू किन लडेको भन्ने त थाहा भयो होला नि। यिनीहरू सम्भोग गर्ने समयमा लड्छ क्या, त्यसरी लडे जस्तो गर्छ सहवास गर्ने टाइममा।
यहाँ चाहिँ सर्पलाई
र यो सानो चाहिँ पोथी हो, यो ठुलो चाहिँ भाले हो।
अब के गर्नु सर यसलाई हामीहरू
अब यसलाई चाहिँ हामीले लगेर जङ्गलमा छोड्ने हो, मान्छे नपुग्ने ठाउँमा है। तर अब सर्प भनेको एकै ठाउँमा चाहिँ बस्दैन, तैपनि मान्छेको अब डरभन्दा ठुलो चिज केही हुँदैन। आँखा अगाडि देखियो भने जहिले पनि डर हुन्छ, त्यहाँदेखि निकालेर लग्यो भने सर्प भए पनि नभए पनि डर हराउँछ। मान्छे नपुग्ने ठाउँमा जङ्गलमा लगेरै छोड्ने हो यिनीहरूलाई चाहिँ। यो दुईवटा छ।
सफा भयो नि।
जामा
सत्रेको यार है।
बल्ल दामी आयो यार।
यिनीहरू अलिक सुस्त टाइपकै छ अहिले, त्यस्तो एग्रेसिभ भएको छैन कि, नत्र एट्याक गर्नलाई धेरै उयो हुन्थ्यो। यो चाहिँ अलिकति केही मात्रामा यसले अनि यो भाले हो, यो पोथी हो, त्यही भएर टोकेको होइन, तिनीहरूको मिलन हुँदै गरेको हो। यो ठुलो चाहिँ
जे होस् आउनुभयो, अब यसरी उद्धार गरिदिनु भयो यहाँनिर पनि होइन। अब हामीले
अब तपाईँहरूको डर हरायो होला नि त होइन, एउटा पनि होइन, दुईवटा रहेछ।
अलिक सापले दुलादुली नै खोज्दो रहेछ नि, अलिक अप्ठ्यारो ठाउँ त्यस्तै।
हामीले
फेरि कति बाटो नि यो।
हामीले चाहिँ अब यस्तो दुलोहरू झ्यासहरू चाहिँ पन्साउनु पर्छ क्या।
विचार गर्दैछ नि।
अर्को बट्टा त छैन होला नि, अब बोरामै लानु पर्यो।
ऐको बोरा खोइ अनि लु बोरा दिनु।
तर यिनीहरू एकदम सुस्त भइरहेछ होइन, निकै झगडा गर अघि।
निकै बेर गयो, एकचोटि निस्क्यो फेरि पस्यो।
एक घन्टा झन्डै
11 बजी निक्लेको होला यिनीहरू। दुइटै त्यही एउटै बोरामा लाँदा पनि हुन्थ्यो होला त।
खोइ दुलो भएको बोरा दिनु भएन होला नि।
सास फेर्नु।
ल अझै त्यहाँ कति छन् पनि यिनीहरूका बच्चाहरू?
बाँध्ने दिनु त मलाई बाँध्ने।
यो कति महिनामा यिनीहरूले प्रजनन हुन्छ यिनीहरूको बच्चा निक्लिने? वर्षको एकचोटि?
गोमनको त्यहाँ पछाडि
3 महिना 6 महिना कति महिना हुन्छ यिनीहरूको? हुँदैन।
केही छ काँटीहरू यो दुलो बनाउनुलाई?
दिपेश, त्यो काँटीले त यो बट्टा छेड्नलाई काँटी, एउटा काँटी लिएर आइज। काँटी त्यो सास फेर्नु नपाएर फेरि।
ए, यो पनि बोरा त ठिक रहेन, अर्को बोरा छैन? यहाँ पुरा पाल परेको।
एउटा बट्टै छैन, अलिक सानो बट्टा भयो हुन्छ। काँटी छैन सानो बट्टा एउटा?
हेर्नु त एकचोटि।
नपरेको बोरा हेर्नु त।
काँटी साँटी केही छैन ठिक हो।
ल्याउँदैछ तपाईँ।
एउटा ठोक्ने हाम्रो।
हजुरको घर चाहिँ कता मिक्लाजुङ?
हो, मिक्लाजुङ छ।
शुभ नाम चाहिँ के हो हजुरको?
देव राई हो। Dev Snake Rescue Facebook page, YouTube channel सबै छ त्यहाँ। देव स्नेक रेस्क्यु खोज्नुभयो भने यो भिडियो आज अहिले भरे नआउन सक्छ, भोलितिर आइहाल्छ।
डर गरेर जाउँ।
बोरा ल्याउनु न, बोरा।
ए, भयो भयो भनिहाल्छ।
यहाँ त एउटा अर्को पनि हालिदिउँ कि क्या हो?
अट्नु त अट्छ।
Bye bye bye.
अब चाहिँ यो अर्को निक्लिन्छ र अलिक तनाव दिन्छ।
टाउको झारिदिन्छ त्यस्तो।
जाऊ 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 जाऊ, पस पस पस। अब चाहिँ यो बोरामा हालेर लान्छु होइन। अब म यसलाई छोडिदिँदैछु है। दुईवटा कोब्रा एकदम बुढाबुढी जोडी रहेछ, बुढाबुढी नभए जोडी। ल जाऊ गरी खाऊ आफ्नो जिन्दगी।